अहिले म रेलिङको थापा गाउँमा छु। हाम्रो यतातिर दाजु दिदीहरू हुनुहुन्छ,
नमस्ते।
यतातिर हुनुहुन्छ दाजु
हेलो।
ए नमस्ते।
दिदी नमस्ते। हजुरको गाउँ एकदम सुन्दर लाग्यो मलाई, अलि
अन्त
ए हो, धन्यवाद।
उकालो बढी रहेछ।
उकालो अब यहाँबाट 14 किलोमिटर चाहिँ अलिकति रफ छ, त्यहाँबाट माने भन्ज्याङ भेटिहाल्छ है।
हजुर हजुर
त्यसको बादमा सन्तपुर गयो भने ठाडो उकालो है, धेरै गाह्रो पर्छ।
हजुर,
त्यहाँबाट उता पशुपति गयो भने राम्रो, सुके भएर पशुपति भयो भने चाहिँ सुके भयो भने चाहिँ एकदम।
ए सुके, हजुर हजुर। हेरौँ आज अब माने भन्ज्याङ मेरो टार्गेट हो, माने भन्ज्याङ पुग्नै पर्छ म। हेलो हेलो नानु, कहाँ जानु लागेको? घरमा? यहाँनिर बाटो बन्दै रहेछ हो। ल ल जाउँ ल।
नेपाल र भारतको झन्डा छ त हौ।
छ त दाजु, नेपालबाट आइयो नि त। अब नेपालबाट आइयो हेर्नुहोस्।
कहाँ?
माने भन्ज्याङ सन्दकपुर,
अब बहुत बहुत दूर है भाइ।
सन्दकपुर जाओगे मेरे साथ? नहीं जाओगे?
हम तो ऐसे
पौडी खोला
हाँ, ओ स्विमिंग खेलते हो तुम? कहाँ पे?
नीचे एक खोला है वहाँ पर।
हाँ हाँ, खोला में स्विमिंग करते हो?
हाँ वो हम दोनों।
कौन कौन? दोनों? मुझे भी लेके जाओगे?
हाँ हाँ चलो चलो।
बा नमस्ते,
कता
म माने भन्ज्याङ।
माने भन्ज्याङ
हजुर, माने भन्ज्याङ सन्दकपुर जान लागेको, नेपाल जान लागेको अब।
नेपाल
हजुर,
के खाए
म घुम्न आएको बा,
वो कत्रो दामी साइकल हौ।
कहाँ हो घर?
मेरो घर नेपालमै, सल्यान जिल्ला।
नेपालकै हो?
हजुर, यता त माने भन्ज्याङ जान लागेको।
यता चाहिँ कता? होइन, यता कताबाट?
ए यता त बिजनबारीबाट, रेलिङ।
रेलिङ बिजनबारी भएर आएको।
हजुर
दामी साइकल।
ए दुई भाइले पनि जान्छ होला नि, दुई भाइलाई पनि लानु नि।
हजुर, मैले यो दुई भाइलाई लाने सोच गरेको, मलाई पनि सजिलो हुन्छ नि त।
हजुर, यो मान्छेलाई चाहिँ लानुहोस्, अलिक छोरी सानो पनि छ कि, ऊ चाहिँ
कति गियरको साइकल हो?
यो त 10 गियरका हे।
मोटो छ, ऊ चाहिँ।
के हो तिम्रो नाम?
आर्यन
आर्यन।
सुजल।
सुजल।
हजुर होइन सुब्बा।
सुजल राई हो? सुब्बा, सुब्बा पनि राई त हुन्छ नि होइन? सुब्बा राई हो?
होइन अर्को अर्को हो। हजुर।
सुब्बा लिम्बू।
ए सुब्बा लिम्बू हुन्छ, ठिक ठिक। भाइ लोग मेरे साथ चलो ना। कि कितने के डाइभ हान्थ्यो? डाइभ हान्थ्यो? सच में बताओ ना यार।
हाँ, हम
हाँ हाँ
हाँ, नीचे कितना दूर है खोला?
नीचे हम रोड ही रोड जाएंगे, एक खोला
हाँ मिलेगा?
हाँ मिलेगा,
हाँ मिलेगा, सीधा सीधा
हाँ
सीधा सीधा जाएंगे खोला मिलेगा और
जाएंगे।
हाँ,
रोड के नीचे।
मैं भाई लोग के साथ जा रहा हूँ आगे आगे, वो भाई लोग मुझे लीड करेंगे, वो गाइड करेंगे मुझे। ओ ल हाम्रो भाइले, सानो भाइले स्कुटर चलाउँदैछन्। ए यो के हो अब तिम्रो सक्दैन भाइ, नचलाऊ, छोडिदेऊ। अब तिम्रो त लडाउँछ त भाइ। अहिले म लिम्बू गाउँमा आइपुगेको छु होइन। बाटो चाहिँ एकदम यस्तो रहेछ ओह्रालो। धन्नै मैले अहिले चाहिँ त्यो डोरीले बाँधेको थिएँ कि ब्याग।
आम्बो, अब उकालो सुरु भयो, उकालो सुरु भयो। आमामामामा, ओइ हान्नु त पऱ्यो यार यति त। ऊ यो पारी देखेको चाहिँ लिम्बू बस्ती हो होइन। यता चाहिँ लिम्बू घरधुरीहरू चाहिँ सुब्बा होइन, लिम्बूहरू चाहिँ धेरै रहेछ यो रेलिङ भन्ने ठाउँमा। अहिले चाहिँ म रेलिङमै छु। रेलिङदेखि माने भन्ज्याङ जाँदैछु। माने भन्ज्याङ जस्तै एकजना दाजुले चाहिँ 15-18 किलोमिटर छ, तर सबै तिम्रो अपहिल क्लाइम्बिङ सेक्सन छ भन्नुहुन्थ्यो। बाटो चाहिँ यस्तो छ है, कतै कतै चाहिँ यस्तो छ। अब चाहिँ उकालो सुरु भइसक्यो भनौँ न, यस रमाइलो हुँदैछ। माने भन्ज्याङको उकालो कस्तो छ?
माने ठिक छ नि त मजुवा चाहिँ अलिक साह्रो छ।
ठिक छ कि बिचमा चाहिँ अलिकति रफ छ हौ।
ए रफ छ है।
हजुर,
त्यो माजावा भन्ने ठाउँमा चाहिँ माजावा, मजवा, मजवा।
हजुर,
मजुवा चाहिँ त बाटो अलिकति रफ
मजुवा त अन्त त बाटो अलिकति चाहिँ रफ छ, सोलिङ छ।
ए
होइन त्यहाँ अलिक
ओह्रालो त फेरि फ्याट्टै आउँछ कि उकालो चाहिँ अलिक साह्रो छ।
ए हजुर, अब म जाँदा त उकालै पऱ्यो नि त।
उकालो अब जग्गा जग्गा चाहिँ छैन।
त्यही बाटो आउनुभएको?
हजुर हजुर,
ए हजुर, अन्त कहाँसम्म पुग्नुभयो?
आज त माने भन्ज्याङ पुग्ने भनेको पुग्छ होला त?
पुग्छ पुग्छ, कति र 1 घन्टा लाग्दैन।
यहाँ चाहिँ कति किलोमिटर छ माने भन्ज्याङ?
7 किलोमिटर।
7-8 किलोमिटर पुग्छ। अहिले म दार्जिलिङको आरुबोटे भन्ने गाउँमा आइपुगेको छु। यहाँदेखि माने भन्ज्याङ ठ्याक्कै 8.4 किलोमिटर रहेको छ। पुरै अपहिल क्लाइम्बिङ सेक्सन हो होइन। अनि मैले चाहिँ आज थोरै थोरै मात्र साइकल चलाइरहेको छु। जहाँ ओह्रालो छ त्यहाँ मात्रै साइकल चलाएको छु। उकालोमा चाहिँ पुरै धकेल्दै ठेल्दै ठेल्दै लैरहेको छु। एकदम गाह्रो छ होइन, यस्तो बाटो छ नि त, त्यो भएर चाहिँ पेडलिङ गर्न गाह्रो हुन्छ। अनि मेरो साइकलको चेन पनि एकदमै जीर्ण अवस्थामा पुगिसक्यो। चेन चुट्यो भने फेरि मलाई समस्या हुने भएको भएर मैले चाहिँ यहाँनिर साइकल चलाएको छैन, पावर चाहिँ लगाएकै छैन, यसमा मैले इफोर्ट लगाएकै छैन। एकदम सुन्दर गाउँ छ। अनि यो गाउँमा चाहिँ धेरै लिम्बू बस्ती हो दिदी है, लिम्बू बस्ती है, लिम्बू सुब्बा है, सुब्बाहरू धेरै हुनुहुन्छ यतातिर।
अब आफूले सक्दैन होइन, आफ्नो एबिलिटी होइन जे छ होइन, तर अब मान्छेमा एउटा हुन्छ नि जसबा, मान्छे के गर्छु होइन, अलग गर्छु भन्ने क्या।
हजुर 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 हजुर
तपाईँले जुन एउटा टार्गेट गर्नुभएको छ, जुन एउटा सोचाइ छ तपाईँको होइन, त्यही कारणले गर्दा तपाईँले उयो गर्नुभयो होला होइन।
हजुर
त्यस कारणले गर्दा चाहिँ एकदम तपाईँलाई चाहिँ अब म मेरो यसबाट चाहिँ तपाईँलाई यो छ क्या, त्यो चाहिँ नयाँ तरिका होइन, एउटा कुनै पनि एउटा अब युवाहरूको निम्ति होइन, एउटा अब एउटा याद तपाईँले ट्राभल गरिरहनु भएको छ होइन, धेरै अब धेरै सबैले अनुभव लिइसक्नु भयो नि त होइन।
हजुर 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 धेरै।
त्यसमा मतलब एउटा यात्रा मात्रै होइन नि त होइन, त्यस कारणले गर्दा धेरै कुरोहरू अब मान्छेलाई धेरै कुरा एउटा ट्राभलिङले चाहिँ धेरैवटा कुरा सिकाउँछ नि त होइन, हो किन हुन्छ त मान्छेको अब आनी बानीदेखिको लिएर यहाँको सिस्टमहरूदेखिको लिएर है।
हजुर हजुर, सिकाइ हो। हजुर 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 हो हजुर,
मलाई चाहिँ त्यस्तो लाग्छ त अब यो कुरामा ज्ञान छैन मलाई चाहिँ, तर पनि तपाईँले केही गर्नु चाहनुहुन्छ भन्ने एउटा के निक्लिनु भएको छ फेरि होइन, किनभने तपाईँ अब घरबाट 5-6 महिना भइसकेछ निक्लेको, कति हजार किलोमिटर भइसक्यो होइन तपाईँको।
होइन एकदम राम्रो भन्नुभयो। हजुर हजुर हजुर, भयो लगभग 6-7 हजार भन्नु लाग्यो दाजु।
हजुर, एकदम तपाईँलाई बधाई छ होइन। यो चाहिँ एकदम यो चाहिँ मान्छेले चाहिँ हट्के गर्नु सानो कुरा भए पनि होइन, अलग किसिमको होइन, कुनै पनि एउटा हिमालमा चढ्नुको निम्ति कुनै पनि अप्ठ्यारो काम गर्नुको निम्ति साहस हुनु पऱ्यो नि त होइन, हो किन?
हस्, thank you दाजु। हजुर हजुर हजुर
अब इमान्दारी जिउँदाखेरि राजनीतिक गर्नेले पनि त राजनीतिकमा सबै कुरो नराम्रो कुरो नेतृत्व गर्ने हुन्छ भन्ने कुरो छैन नि त होइन।
हजुर हजुर
तर आफूले सत्यतामा काम गर्दाखेरि चाहिँ त्यो मान्छेलाई साह्रो परिरहेको हुन्छ क्या, भन्नु सकेको हुँदैन, तर पनि त्यो बाटो भएर गुज्रिरहेको हुन्छ क्या।
हजुर
तपाईँमा त्यो छ क्या जज्बा, म गर्छु भन्ने चाहिँ छ नि त, त्यो कुरो ठुलो हो नि त होइन।
हो नि। हजुर
म चाहिँ अब ग्राम पञ्चायत यो पऱ्यो होइन, यो दङ्गेदेखिको यो सोलिड पऱ्यो होइन, यो चाहिँ आरुबोटे यो जग्गा चाहिँ वार्ड नम्बर 4।
हजुर हजुर हजुर। ए
यो अब यो सिमुङडाँडा हुँदै मजुवा भेट्छ, मजुवा माने भन्ज्याङ।
यो सिमुङगढा हुँदै मजवा, त्यसपछि माने भन्ज्याङ। माने भन्ज्याङ चाहिँ यो जुन हजुरले देख्नु भएको छ मेरो औँला भी ठ्याक्कै त्यो बिचको म पुग्नुपर्ने त्यहाँ।
हजुर
अहिले म छु यो ठाउँमा आरुबोटे।
हजुर,
यहाँदेखि छ 8.4 किलोमिटर। पुरै क्लाइम्बिङ सेक्सन छ, रमाइलो छ, एकदम मजा आइरहेछ मलाई चाहिँ। यहाँ बाटोहरू सबै नेपाली भाषीहरू हुनुहुन्छ, एकदम रमाइलो भइरहेछ।
thank you thank you.
दाजुलाई धेरै धेरै धन्यवाद, हाम्रो सानो भाइलाई
भाइको जज्बा देखेर, भाइको जुन कोसिस देखेर एकदम है तपाईँलाई बधाई छ धेरै नै।
हस् धेरै धेरै धन्यवाद।
धेरै
अनि तिमीलाई पनि धेरै धेरै धन्यवाद। नेपाल आउनु ल।
हुन्छ।
डान्स त एकदम गर्छ, ऊ चाहिँ फुटबलर हो होइन।
तिम्रो दाँत त ए हो, ल बधाई छ तिमीलाई पनि।
अन्त उयोहरू पनि बजाउँछ, गिटार ड्रमहरू होइन, कङ्गुहरू।
हजुर तिमी चाहिँ डान्स गर्छौ?
ऊ चाहिँ नृत्य डान्स डान्स, ऊ चाहिँ गोलीमा।
वाउ। म चाहिँ वाह भन्ने गाउँमा आइपुगेको छु। यहाँ आउँदा आउँदै गर्दा ठ्याक्कै पानीले भेटाउनु थाल्यो है। एकदम आकाश बादल पुरा मडारिरहेको छ, पानी पर्यो। अब अलिक माथि जानुपर्ने बाटो चाहिँ यस्तो छ है। अब यहाँदेखि 3 किलोमिटर छ है दाजु माने भन्ज्याङ।
लगभग अलिक त्यस्तै हुनुपर्छ मेरो विचारमा कि, त्यस्तो मलाई पनि एक्ज्याक्ट त थाहा भएन।
हजुर
तपाईँ र पनि यसो 2 घन्टामा पुग्नुहुन्छ बिस्तारै जानुभयो भने।
हजुर हजुर
बाइकमा हामीलाई यहाँबाट 20 मिनट जस्तो लाग्छ, अलिक अफरोड भएर।
हजुर हजुर।
तपाईँ अलिक साइकलमा भएको कारणले गर्दा अलिकति तपाईँलाई टाइम चाहिँ लाग्छ, तर पुग्नुहुन्छ।
मलाई टाइम चाहिँ लाग्छ किन भन्दाखेरि बिस्तारै जान्छु, सामान पनि धेरै छ होइन, बिस्तारै बिस्तारै।
फेरि यस्तो ठाडो उकालै बाटो छ कि यस्तो अप्ठ्यारो।
हजुर फाइनली माने भन्ज्याङ चाहिँ देखियो। माने भन्ज्याङको बजार यो हो होइन, ठ्याक्क हजुरको औँलाको बिचमा हेर्न सक्नुहुन्छ, यो माने भन्ज्याङको बजार हो। अब यहाँदेखि यो तामाङ गाउँ हो होइन, यहाँदेखि माने भन्ज्याङ धेरै टाढा पनि छैन। नेपाल अन्त हो, म नेपालको, म अहिले इन्डियामा पनि छु नि त। म लाग्छु ल। हाई उयो मेरो ब्याग चाहिँ बिग्रियो होला जस्तो छ यार, यस्तो कालो भयो त। आइपुग्यो लगभग माने भन्ज्याङ आइपुग्यो। ल ओए माने भन्ज्याङको उकालो सुरु भयो गाइज। एकदमै क्लाइम्बिङ छ अब चाहिँ होइन, क्लाइम्बिङ मात्र होइन, यहाँनिर चाहिँ ढुङ्गाको बाटो भएर एकदमै गाह्रो छ। त्यही पनि बिस्तारै बिस्तारै जाने हो, म त मतलब भएन, दिन आफ्नै रात आफ्नै बिहान आफ्नै हो भन्ने त हो। तिमी माने भन्ज्याङ गएको छ? गएको छ? अनि सन्दकपुर गएको छ कि छैन?
सन्तकपुर आहा।
गएको छैन? किन नगएको नि?
आप्पाले अब समर भेकेसनको छुट्टीमा लान्छ।
हो। अहिले म यो कुन गाउँ हो?
म दामे गाउँ।
दामे गाउँ।
कुन?
दामे गाउँ।
दामे गाउँ।
हजुर।
अहिले म दामे गाउँमा आइपुगेको छु। माने भन्ज्याङदेखि थोरै मुनि छ। यहाँदेखि लगभग माने भन्ज्याङ अब त्यस्तै हिँड्दै गयो भने 10 मिनट 10-15 मिनट लाग्ला, धेरै लाग्दैन। हाम्रो यहाँ सानो सानो भाइ बहिनी छन्। ओहो,
आप किधर से हो?
मैं नेपाल से हूँ, मैं नेपाल से हूँ, नेपाल से।
नेपाली बोल्नु न अनि। 1 2 3।
ए नेपाली बोल आउँछ तिमीलाई?
अनि यो गाउँ छ नि, यो गाउँमा
नेपाल त अनि
हजुर हो, Thank you भाइ, thank you.
नेपाली बोल्छ। Nice to meet you. Uncle एक कुदम।
तिमी सक्दैन चलाउन?
म सक्छु नि अङ्कल। म सक्छु नि, हामी चलाउँछु नि अङ्कल।
हेर न, हेर न कस्तो हेभी छ साइकल, हेरेर उठाउ त, हेर त कति हेभी छ।
दादा म एक कुदम। हटिन्न हामी।
यसलाई आउँछ, यसलाई चलाउनु आउँछ, यो चाहिँ एक्सपर्ट छ।
दादा म एक कुदम। दादा म एक कुदम।
तपाईँ कहाँदेखि आउनु भएको?
म नेपालदेखि,
दादा एक
नेपालको कुन चाहिँ जग्गा?
काठमाडौँदेखि
अम्बो साइकलमै आइदियो हो?
साइकलमा आएको नि
कति दिन लाग्यो?
फेरि
5 महिना।
नाइट हो? 5 महिना। अब तपाईँ कहाँ गएको?
मैले छोडिदिएँ है त, मैले छोडिदिएँ ल,
हुन्छ म कुदाउँछु ल।
नलडाउ है त।
हुन्छ दा। चलाउँछु ल।
हाइड्रोलिक ब्रेक,
हाइड्रोलिक ब्रेक छोडै केटा हो।
हाइड्रोलिक ब्रेक
कति रुपियाँ 1/13 हो। अम्बो नेपाली कति भयो?
होइन 1/10 हो।
नेपाली कति हो?
उसले चलाउँछ, चलाउनु हेर्नु न।
कस्तै फर्स्टमा हिन्दी बोल्दैको नि।
नेपाली कति हो? राजकुमार थापाकोबाट किनेको क्या हो?
होइन
एमएफ एन्टी होला।
एमटी
सब्सक्राइब कति छ?
ल भनिदेऊ न त, के भन्ने हो?
सब्सक्राइब गरिदिनु दाको च्यानललाई होइन।
अन्त त like and subscribe, like and subscribe,
Like and subscribe to this channel, to like र सब्सक्राइब गरिदिनुहोस्।
अनि सेयर अनि कमेन्ट, दुईजना। Like and subscribe.
बिचरा दाको पक्रिँदैन।
Travel with Nishet. अनि के गोप्रो होइन छ नि त।
ल है, म चाहिँ अहिले माने भन्ज्याङमा आइसकेको छु। हाम्रो यहाँनिर भाइहरू छ। अब नेपाल साइड लाने भन्दैछ भाइहरूले मलाई।
मेरो नाम चाहिँ
अब म नेपाल पनि छिर्नु लागिसकेँ है।
हजुर ल ग्याङै रहेछ नि दाजु। ठ्याक्कै नेपाल भारतको बोर्डरमा आइपुगेको छु। यो जुन नाला छ यो नालाबाट उता नेपाल, यो नालादेखि यतातिर भारत। अहिले म चाहिँ भारतमा छु है।
हेलो।
थुक्पा खाइरहेको छु। ट्याक्कै अझ म नेपाल बोर्डर साइडमा छु। आजको मेरो बसाइ माने भन्ज्याङमा हुन्छ। अब यतादेखि सन्दकपुर चाहिँ जान मिल्दैन भन्ने कुरा आयो साइकलमा, त्यसको लागि गाडी रिजर्भ गर्नुपर्छ अरे। अब के के हुन्छ अब एकचोटि हेरौँ, मिलेसम्म ट्राई गर्छु, मिलेन भने त अब के भन्नु होइन। मजा आइरहेछ एकदम, भाइहरूले सपोर्ट गरिरहेछ मलाई, यहाँनिर भेट्न आइरहेछ भाइहरू। अहिले म इलाका प्रहरी कार्यालय माने भन्ज्याङमा नेपालमा इन्ट्री गरिसकेको छु होइन। माने भन्ज्याङ पुलिस स्टेसनमा बस्दैछु अनि आज म यहाँ पुलिस स्टेसनमै खाना खाँदैछु। इन्डिया नेपालको बोर्डर हो माने भन्ज्याङ होइन। अनि ल हेर्नुहोस् यहाँ अहिले त पुरा अन्धकार छ होइन। अब खाना खाँदैछु, म खाना खानलाई जाँदैछु होइन। अब चाहिँ म खाना खाँदैछु। लगभग कति 6-7 बजी होला, 6:30 7। एकदम चिसो रहेछ माने भन्ज्याङमा चाहिँ। हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद है सर।
एकदम ल यस्तै छ यहाँको है।
हजुर।